पैसा जे चाहिन्छ त्यसको हुन्छ।
ए तपाईँको जे मन लाग्छ त्यो हुन्छ।
तपाईँ जे हुन्छ त्यसको हुन्छ।
हात हाल्नुहोस् न, म तयार छु। मलाई हात 1 2 3 4। सेवाग्राही हो कि कर्मचारी हो? हजुर, सेवाग्राही हो। ए होइन, सुत्नु, सरी, सुत्नुहोस्।
मलाई पैसा दिनुहोस्। तपाईँ पैसा, मेरो सबै इन्जिनियर भाग्यो।
जसरी धम्क्याइरहेको छ हेर्नु त कहाँ आइसक्यो, रहस्य त खुल्यो नि त।
खुल्यो।
अब त चुप, एक शब्द बोल्दैन, अब खतराको घन्टी बज्छ। नङ्गा नाच त गर्न पाइएन नि गाँठे राजनीतिमा। अलिकति लाज विवेक भन्ने मान्छेमा हुँदैन, हद हुन्छ नि गाँठे। तर कसरी कुस्ती खेल्ने, कसरी भ्रष्टाचार गर्ने, कसरी नगरपालिका कर्मचारीलाई मिलाउने भन्ने भयो भने मैले गुटे खान्न। प्रचण्डलाई नियन्त्रण गर्नु पर्यो नि। प्रचण्डले गर्दा यो राजनीति आयो होइन, के हो के होइन भन्ने कुरा चाहिँ समयले मात्रै खुलाउँछ, अहिले खुल्दैन। गल्ती गरेको भन्दा दण्डित हुनु पर्यो नि त मान्छेले। शत्रुको मित्रको पनि थाहा पाउँदो रहेछ भन्ने यहाँ देखियो। टोपबहादुर रायमाझी एक्लै भएको धेरै भइसक्यो, साथी हुन जाउला केटा हो।
ओली त्यति खतरनाक कदम चाल्न पनि तयार छन् डाक्टर साहब?
होइन, गर्ने के त भने नि अब को हुन् र विद्या भण्डारी भनेको नि यो गर्नको लागि छक्क पर्छु के म। एमाले सिध्याउनु खोजेको विद्या भण्डारीले के के पुगेन विद्या भण्डारीलाई, मैले नबुझेको चाहिँ के चाहियो विद्या भण्डारीलाई? ख्याल ख्याल नसम्झिनु, विद्या भण्डारीलाई पुगेको छैन अहिले। आफ्नो पङ्क्तिलाई कहाँ कहाँ छोडेर बालेन शाह भनेर हिँडिरहेछिन् उनी।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, पछिल्लो समय विद्या भण्डारीको सक्रियता बढो भन्ने खालको कुरा व्यापक रूपमा चर्चामा छ र उनी सक्रिय भएको घोषणा लगत्तै आफ्नो मुकाम खडा गर्नतिर सक्रिय भएकी छिन् भन्ने कुरा पनि आयो। सँगसँगै यसैलाई जोड दिएर बालेन र विद्या भण्डारीको भेटलाई पनि मानिसहरूले त्यसरी हेर्न खोजे। त्यस्तो हो, यो भेटलाई तपाईँ कसरी लिनुहुन्छ? बालेन र विद्या भण्डारीको भेट चाहिँ विद्या भण्डारीले मुकाम खडा गर्ने प्रपञ्चको तयारी हो भन्ने कोणबाट पनि हेरे मान्छेहरूले, त्यसो भनेको पनि पाइयो। तपाईँ के देख्नुहुन्छ यो भेटलाई? उनी किन बालेनलाई बोलाएर भेटिराखेकी छन्?
अब यो बालेनलाई जसरी केपी ओलीले कर्नर लगाइराखेको थिए नि त, त्यो अन्तर्विरोधलाई दुरुपयोग गर्ने हिसाब होला क्या बालेनको, मैले बुझेको। विद्या भण्डारीको पनि त्यसमा आफ्नै मकसद होला, त्यो स्वार्थको मिटिङ पोइन्ट होला क्या यिनीहरूको भेटघाट चाहिँ। होइन बालेनले त हामीलाई पनि भेट्थ्यो होला नि त, बौद्धिक वर्गसँग पनि त भेटघाट विचार आदान प्रदान गरे हुन्छ नि त। विद्यै भण्डारी किन चाहियो त उनलाई? फेरि विद्याले पनि हामीसँग भेटे पनि हुन्थ्यो, कुराकानी के हो कसो हो, बुद्धिजीवीहरूले कसरी सोचेको छ भन्ने हुने हो नि त। बालेनै किन चाहियो त फेरि उनलाई पनि? त्यसको स्वार्थले उनीहरूलाई एक ठाउँमा ल्याएको होला कि जस्तो लाग्छ मलाई।
अब बालेन फेरि देउवालाई पनि भेट्न पुगिराखेका छन्, यो नगरको बजेटसँग सम्बन्धित कुरा हो कि भन्ने पनि छ। के के देख्नुहुन्छ बालेनको अहिलेको स्थितिलाई कसरी विश्लेषण गर्नुभएको छ डाक्टर साहब?
अब त्यसो हो भनेदेखि उनको छटपटाट हो र त्यो स्वाभाविक हो। बजेट पनि आउनु दिएका छैनन्, कामै गर्न दिइरहेका छैनन्, अख्तियारमा लगेर कोच्छु भनिरहेका छन्, भ्रष्टाचारको मुद्दा उनीमाथि भन्ने छ। कुनै पनि बेला त्यो भयो भने पनि अनौठो हुँदैन। सायद अस्तित्वको खोजी हो कि बालेनको। विद्या मात्रै भन्दा एउटा धन्दा गर्थे यहाँका मान्छेले, ती फेरि देउपा पनि भनेपछि त उनले त बहुआयामिक सम्बन्धको विस्तारणको हिसाब गरेको रहेछ भन्ने देखियो नि त। तर मैले देख्दाखेरि उनको यो अस्तित्वको लडाइँ होला, किनभने घेराबन्दी गरेर चाहिँ तुरुङमा हाल्ने हिसाब छ ओलीको, र उनको हस्ती चल्यो भने त्यही नै हुन्छ। त्यहाँ बच्नु त पर्यो नि त। मेरो मौनतालाई कायरता नसम्झियोस् पनि भनिरहेछन् उनले, भने छटपटाट त उनमा पनि त रहेछ भन्ने देखियो नि त। त्यसपछि उनले यो हरकत गरिरहेको जस्तो लाग्छ मलाई।
डाक्टर साहब, यसै विषयलाई लिएर जस्तो नगरको बजेट अब आउने कुरा त भइराखेकै छ, तर बालेन किन अप्ठ्यारोमा परेका हुन्? समग्रमा उनको अप्ठ्यारो के हो?
होइन, किनभने उनी एक्लै छन् नि त त्यहाँ। उनी अत्यन्तै महत्त्वाकाङ्क्षी आत्मकेन्द्रित व्यक्ति होइन, उनको स्टेपिङ पोलिटिकल हुँदैन, खालि टेक्नोक्रेटिक मात्रै हुन्छ। अब राजनीतिको अखाडामा उनी छन् होइन, म चाहिँ कुस्तीको अखाडामा गएँ, तर कुस्तीको टेक्निक मलाई आएन भने त धुलाई खान्छु नि त मैले त। कसरी अनुसन्धान गर्ने, कसरी किताब लेख्ने, बौद्धिकहरू कहाँ छन्, यसका एप्रोचहरू के छन् भन्ने नहाउ मसँग हुनसक्छ। तर कसरी कुस्ती खेल्ने, कसरी भ्रष्टाचार गर्ने, कसरी नगरपालिका कर्मचारीलाई मिलाउने भन्ने भयो भने मैले गुटे खान्न। बालेन भनेको त एक्कासी अब कहाँबाट केबाट उनी राजनीतिको अखाडामा छन् अहिले। यसरी नै यो दुनियाँ हाँक्छु भनेर उनी सोच्थे, किनभने दुनियाँलाई उनी त्यसरी नै देख्थे। दुनियाँ त्यस्तो थिएन। मैले भनेको थिएँ यो काँडै काँडाको बिचमा तिमी छौ है, चटपटाउने बित्तिकै खुट्टा घोचिहाल्छ काँडाले। तिमी कमलको फुल जस्तो फुलेका चाहिँ छौ, तर काँडाको बिचमा छौ। त्यहाँबाट बाहिर आउनु पऱ्यो भने तिमीले खुट्टा रक्तामै पार्नुपर्छ, अनि मात्रै तिमी मैदानसम्म आइपुग्छौ।
अब उनले अब के बढी जान्ने ठान्थे कि अब उनको टिम कस्तो थियो, कसरी ठान्थ्यो आफूलाई, तर उनका कुनै पनि स्टेपिङ पोलिटिकल लाग्दैन थिए, खालि टेक्नोक्रेटिक मात्रै लाग्थे। र उनी मैले जे गरेपछि जे पनि हुन्छ, धरानको पनि कुरा त्यही हो, कहीँ पनि उनको स्टेपिङ पोलिटिकल छैन, खालि एउटा टेक्नोक्रेटिक छ। अब हामी राय सुझाव दिन खोज्छौँ होइन, हामीलाई नै झम्टिन आउँछन् भनेपछि शत्रुको मित्रको पनि थाहा पाउँदो रहेछ भन्ने यहाँबाट देखियो। हामीले हर्क साम्पाङलाई निषेध गर्नु छ र छैन, बालेन शाहलाई निषेध गर्नु छ र छैन, रवि लामिछानेलाई निषेध गर्नु छ र छैन। यी त हाम्रा आकाङ्क्षाहरू हुन्, नेपाली राजनीतिका पछिल्ला चाहनाहरू हुन्। त्यो चाहनालाई जसरी पूर्ववर्ती राजनीतिक दलहरूले आफ्नो वीरताको रूपमा दुरुपयोग गरे, छोरी बुहारी स्वास्नी बोकेर हिँडे, यिनीहरूले पनि त्यही गरेको देखियो। उनको स्वास्नीलाई हस्पिटल जानुपर्ने भयो, प्रहरीले कताबाट आएको भन्ने बित्तिकै सिंहदरबार जलाइदिन्छु भने। अब अरू सबैको हर्क साम्पाङको हामी देखिरहेछौँ। अहिले म हुँ, यसरी नै म चलाउँछु, योभन्दा अर्को तरिकाले चलाउने हो भने अर्कोचोटि मैसँग चुनाव लड्नु, जितेर आउनु, त्यसरी चलाउनु। आजको मिटिङ सकियो भने जुरुक्क उठिदिए। यो त टेक्नोक्रेटिक, यो त पुरै एरिस्टोक्रेटिक एटिट्युड भयो नि। ठिक छ, तपाईँहरूका कुरा पनि के हुन् सबै राख्नुहोस्, साथीहरूको बिचमा छलफल चल्छ, त्यो अनुसार गर्नुपर्छ। यो हो नि त एउटा नगर पिताले दिनुपर्ने आवाज त। हामीले यहाँ काहीँ पनि राम्रो नराम्रो भनेका थियौँ नि, तिम्रो मिलिरहेको छैन, शैली मिलिरहेको छैन, पद्धति मिलिरहेको छैन, यसरी हुँदैन हाम्रो भनाइ, यति मात्रै थियो। तर ती भक्तहरू त यसरी झम्टिन आउँदा रहेछन् कि कुनै पनि नेपाली त्यसरी पनि बोल्दो रहेछ भन्ने कुरा मैले यसपल्ट मात्रै थाहा पाएँ। मुख पनि छोडिरहेछ, त्यो अनुहार बिगारिरहेछ, बडी ल्याङ्ग्वेज बिगारिराखेको छ, जे पनि गरिरहेछ क्या त्यहाँ। त्यो रमा बस्ने त्यसमा एउटा दृष्टान्त छन्। अरू पनि एक दुईजना थिए त्यहाँ, छक्क पऱ्यो भने म त यस्तो पनि बोल्दो रहेछ नेपाली त, यिनीहरूको त नेपालीको यो चरित्र त मलाई थाहै रहेनछ, मलाई एउटा शिक्षा पनि भयो क्या। यिनीहरू कतिसम्म चाहिँ तल आएर बोल्दा रहेछन्, केसम्म भन्दा रहेछन् भन्ने कुरा भर्खर म थाहा पाउँदैछु। 70 वर्षमा नेपालीको एटिट्युड मलाई थाहा भइरहेछ भनेपछि यिनीहरू त राजनीतिमा आएको 4 वर्ष भएको छैन, राजनीतिको जटिलता यिनीहरूलाई कहाँ थाहा छ र? विद्या भण्डारीलाई पुगेको छैन अहिले, आफ्नो पङ्क्तिलाई कहाँ कहाँ छोडेर बालेन शाह भनेर हिँडिरहेछन् उनी। त यो जुन एउटा राजनीतिको जटिलता हो, यो राजनीतिको जटिलताले पैदा गरेको चाहिँ यो परिस्थिति हो। अब भोलि उनीहरूले यसलाई कसरी व्यवस्था पर्छन्, किन यसो गरिरहेछन्, कसरी गरिरहेछन्, अलिकति बालेन शाहको चाहिँ पारीबाट रञ्जित रेले अलिकति यिनको गाथा अलिकति चाहिँ गाइदिए, त्यसबाट यिनको अलिकति अन्तर्राष्ट्रिय आयाम चाहिँ आयो। किन यिनले ज्ञानेन्द्र शाहमाथि त्यो 7 लाखको सजाय थोपरेका रहेछन् भन्ने कुराको अलिकति झल्को चाहिँ आयो नि त।
अलिकति झल्को आयो।
त्यस कारणले अब बिस्तारै अब भोलि गएर चाहिँ यिनीहरू के हुन् के होइनन् भन्ने कुरा चाहिँ जब सम्पूर्णतामा बाहिर आउँछ त्यसपछि मात्रै यिनीहरूलाई थाहा हुन्छ। तर मैले के भनेको छु भने यी कसैको बारेमा पनि अहिले निर्णय नगरौँ। रवि लामिछाने होस्, बालेन शाह होस्, हर्क साम्पाङ होस्, हामीले गुण र दोषको आधारमा केही राम्रो छ भने यो राम्रो भएर, जस्तो उनले चाहिँ नगर सफा गरे, यो त अरू कसैले गरेको थिएन। न्यु रोड सडक विस्तार गरे, त्यसको त टेक्नोलोजी नै हामीलाई थाहा थिएन। अब यो सवारी साधनहरूको व्यवस्थापन सम्बन्धमा करोड होइन अरबमा भ्रष्टाचार गरेको रहेछ यिनीहरूले, त्यो रोकिदिए। अब सडक अतिक्रमण गरेर जसरी यिनीहरूले चाहिँ संरचना खडा गरेका थिए तिनीहरूलाई अझ नङ्ग्याउनु पर्नेछ। अब सुकुम्बासीको कुरा थियो, सबै यहाँको डायग्नोसिस त भयो नि एक प्रकारले, तर यो डायग्नोसिस उनी किन गर्न चाहन्छन् भन्ने कुरा त प्रश्न छैन नि। सस्तो लोकप्रियताको लागि हो, भोलिको राजनीतिक वातावरण निर्माण गर्नको लागि हो। जस्तो केजरीवालको कुरा थियो नि त, त्यहाँ केजरीवाल र यहाँ रवि लामिछानेको एउटै त हो नि। अब केजरीवाल त्यहाँ पुगे, केजरीवाल जसरी जेलमा छन् रवि पनि जेलैमा छन्। अहिले पनि धेरै मान्छेलाई के लागिरहेछ भने यो प्रतिशोध मात्रै हो भन्ने लागिरहेछ। हो के त? चाहियो नि त सच्चाइ। प्रतिशोध हो भने त्यो गर्न पाइएन, गल्ती गरेको भने त दण्डित हुनु पऱ्यो नि त मान्छेले। यिनीहरूको शैली हेर्दाखेरि प्रतिशोधको मात्रा बढी देखिन्छ, किनभने रविले मात्रै गल्ती गरेको होइन, 87 अरबको त्यहाँ अङ्कै छ। दलका सबै चाहिँ त्यस्ता किसिमका सहकारी विचरण गर्नेहरू अहिले पनि ठाडो नाक पारेर हिँडिराखेका छन्। अब रवि लामिछाने त जेलमा बस्नु परिरहेछ। सिधै यो त प्रतिशोध देखियो नि त।
यो एउटा सिनारियो मात्रै हो। अब यो कहाँसम्म पुग्छ, केसम्म पुग्छ, के हो के होइन भन्ने कुरा चाहिँ समयले मात्रै खुलाउँछ, अहिले खुल्दैन।
तर डाक्टर साहब, विद्या भण्डारीलाई राजनीतिको सेन्टर बनाउन चाहिँ नारायण काजीले पनि खोजे। नारायण काजीले पनि विद्या भण्डारीलाई गएर भेटेको कुराले अहिले माओवादीभित्र बवन्डर उठेको छ। त्यहाँ गएर माओवादी पार्टी र एमाले फेरि मिलाउनुपर्छ भन्ने कुरा गरे विद्या भण्डारीलाई भेटेर नारायण काजी श्रेष्ठले भन्ने कुरा बाहिर आइसकेपछि अग्नि सापकोटाले यो अहिले कुनै हालतमा सम्भव छैन दुईटा पार्टी एक हुनलाई, यो नारायण काजीले विद्यालाई भेटेको कुरा पार्टीलाई जानकारी छैन भन्ने खालको प्रतिक्रिया उनले दिइ पनि सके। यो नारायण काजीको चाहिँ खेलो के हो अहिले? विद्या भण्डारीलाई सेन्टर बनाउन चाहेका हुन् नारायण काजीले?
अब यो चाहिँ ओली विरुद्ध लक्षित जस्तो लाग्छ क्या मलाई। खुदा नखास्ता अर्काको पार्टीमा गएर यो चाहिँ रत्यौली किन खेल्नुपर्ने नारायण काजीले? को हुन् र विद्या भण्डारी भनेको नि यो गर्नको लागि? विद्या भण्डारीले यो सबै गरेको कुरा सुहाउँदा पनि सुहाउँदैन क्या, छक्क पर्छु के म। एमाले सिद्ध्याउन खोजेको विद्या भण्डारीले, उनलाई थाहा छैन र महाधिवेशनको एक वर्ष अगाडि मात्रै यो सब कुराहरू बाहिर ल्याउने कम्युनिस्ट पार्टीभित्रको पद्धतिको बारेमा थाहा छैन उनलाई। यो त एमाले सिद्ध्याउने ओलीको विरुद्ध लक्षित भन्ने कुरा र ओलीलाई अहिले सिद्ध्याउनु पर्ने भएको हुनाले नारायण काजीहरू सलबलाएको भन्ने कुरा त नाङ्गै छ नि त। खालि मैले सिनारियो मात्रै राखिदिएको, मलाई ओलीसँग केही लिनु छैन, विद्या भण्डारीलाई केही दिनु छैन, तर नङ्गा नाच त गर्न पाइएन नि गाँठे राजनीतिमा। जहिले अन्यल, जहिले अस्थिरता, जहिले समीकरण, गठबन्धन, विघटन, यो मात्रै राजनीति हो र भने
त्यसको मतलब नारायण काजी एमालेमा भाँडभैलो मचाउनलाई नै त्यहाँ गइदिएका हुन्?
होइन। अब ओली विरुद्ध चाहिँ जस्तो नारायण काजी एमाले भित्र भाँडभैलो भनौँ भने त अरू पनि छन् नि त्यहाँ, ईश्वर पोखरेलहरू पनि छन् नि त, त्यो पनि त्यसलाई पनि भाँडभैलो भन्नु पर्यो। ओली हुँदैनको थ्योरीले काम गरिरहेछ। वास्तवमा ओली दण्डनीय छन्, यो पनि सत्य हो, तर ओलीलाई त्यहाँ पुर्याएको त हामीले होइन नि त बाबा। उता जनताले ओलीलाई चुन्छ, यता पार्टीले ओलीलाई चुन्छ, यता गठबन्धनले ओलीलाई प्रधानमन्त्री बनाउँछ। अनि हामी के गरौँ त? कालो मोसो लगाइदिउँ ओलीलाई? यही हो नि त कुरा। जहाँसम्म नारायण काजीको कुरा छ, ओलीलाई त्यहाँ पुर्याउने पुग्ने वातावरण मिलाएको त उनकै पार्टीले होइन। उनी प्रचण्ड भए ठाउँमा जानु नि, किन विद्यादेवी भए ठाउँमा आउनु त? प्रचण्ड भए ठाउँमा जानु। तपाईँले यो के प्रचण्डलाई नियन्त्रण गर्नु पर्यो नि। प्रचण्डले गर्दा यो राजनीति आयो होइन, यो राजनीति आयो कहाँबाट? भने जनताको अभिमत त ओली विरुद्ध हो। उनीहरू त ओली भनेको प्रतिगामी हो, यसलाई किनार लगाउनुपर्छ भनेर पाँच दलीय गठबन्धन गर्थे। त्यसपछि तिनै प्रचण्ड तिनै ओलीको शरणमा पुगेर चाहिँ प्रधानमन्त्री हुन आइपुगे। फर्केर आउँदा ढोक्सो थापिरहेको थियो, त्यो ढोक्सोमा परेर फेरि ओली बाँधिए। समय चाहिँ अगाडि बढ्दै गयो र आजको परिस्थिति उत्पन्न भयो। होइन भने अढाई अढाई वर्ष चाहिँ देउपासँग सहकार्य गरिरहेको भएदेखि आज विद्या भण्डारीको ढोका ढकढकाइरहनु पर्थ्यो त नारायण काजीले। उनलाई पनि उप प्रधानमन्त्री हुन हतार भयो होला, त्यो कुरा मैले माने। कसलाई के हतारो छ अनि त्यो अनुसार हामी बोलिदिनु पर्ने त्यो हुँदैन नि। विद्या भण्डारी आफ्नो थानमा बस्नुपर्छ, विद्या भण्डारीहरूलाई पुल्ठो लगाउने काम पनि यिनीहरूले पनि रोक्नुपर्छ। यो राजनीतिको चाहिँ यो रथ्यौली हो। यो कुरालाई कहिले पनि सहज तरिकाले पनि हेर्न सकिँदैन, सराहना पनि गर्न सकिँदैन, प्रवर्धन पनि गर्न सकिँदैन। के के पुगेन विद्या भण्डारीलाई मैले नबुझेको चाहिँ के चाहियो विद्या भण्डारीलाई? हद हुन्छ नि गाँठे। एउटा नेता स्वास्नी भएको आधारमा त्यहाँसम्म पुग्ने अनि अझै नअगाउने हो, त्यसलाई मात्रै मैले देखाइदिन खोजेको। ओली बेइमान छन् भन्ने कुरामा त मलाई केही पनि व्याख्या गर्नु छैन। ओली बेइमान छन् भन्नुको मतलब अरू पनि बेइमान हुनुपर्छ भन्ने हुन सक्दैन। फेरि खेलको नियम त कसैले पनि उल्लङ्घन गर्न पाइएन नि त।
डाक्टर साहब, अब यो यसमा हरेक कोणबाट ओली अब बोक्न नसकिने, थाम्न नसकिने, सँगै राख्न नसकिने ठाउँमा पुगे, काउसोभन्दा जटिल भए ओली भने जस्तो व्याख्या अहिले सामाजिक सञ्जालहरूमा भइराखेको छ। अब ओलीका अभिव्यक्तिहरू पनि त्यसरी नै आलोचित भएका छन्। उनी भगवान शिवलाई चामलिङ हुन् शिव भन्दैछन् र राम नेपालमै जन्मेका हुन्, यो व्याख्या बाहिर प्रचार गर्न डराउनु पर्दैन, नेपाली नागरिक हुन् भगवान रामचन्द्र भनेर उनी भाषण गरिरहेछन्। यो शिवलाई चामलिङ हुन् भन्नु र रामलाई नेपाली नागरिक हुन् भन्नु ओलीको अहिलेको आवश्यकता के हो? केपी ओली के भन्न थालेका छन् डाक्टर साहब? यो के बुझिन्छ यो ओलीका अभिव्यक्तिबाट?
शिवलाई चामलिङ भन्नु, राम नेपालमा जन्मेका थिए भन्नु र ओली कम्युनिस्ट हुन्, विद्या भण्डारी राजमाता हुन् भन्नु एउटै हो बाबु।
यो भन्न पाइन्छ भने त्यो पनि भन्न पाइन्छ, यसमा तर्क गर्नुकै केही अर्थ हुँदैन।
होइन, र पनि प्रधानमन्त्रीको तहबाट त्यो स्तरको अभिव्यक्ति के का लागि, के उद्देश्य प्राप्ति हुन्छ त्यो गरेर भन्ने कुरा मैले सोध्न खोजेको हो डाक्टर साहबलाई।
त्यो त अब उनले त्यसबाट उनको सांस्कृतिक धरातल प्रकट हुन्छ। अब बिडारीले नै भनेको सबभन्दा अध्ययनशील प्रधानमन्त्री भनेको ओली अरे। उनको अध्ययनको निष्कर्ष चाहिँ यस्तो रहेछ नि त, राम नेपाली हुन् अनि शिव चामलिङ हुन्, उनको अध्ययनको निष्कर्ष चाहिँ यस्तो रहेछ नि त।
शिव चामलिङ हुन्, भगवान शिव चाहिँ चामलिङ हुन्,
यस्तोलाई उनीहरू अध्ययन भन्दा रहेछन्। त्यसकारणले कि आफूलाई कम्युनिस्ट भन्नु भएन कि यस्तो कुरा गरेर हिँड्नु भएन। मैले त नेपालमा कोही पनि कम्युनिस्ट छैनन् भनेको छु, मलाई त यसमा केही पनि अनौठो लागेको छैन। रामायण आफै एउटा मिथकीय महाकाव्य हो र चाहिँ राम थिए कि थिएनन् भन्ने कुरा एउटा मिथकीय व्याख्या हो। अब उताबाट अशोक यादव नेपालको मधेस या त बिहार हो, होइन भने ढिलो चाँडो यो नेपालबाट छुट्टिकन छोड्छ, किनभने रामको ससुराली जनकपुर हो, सीता माता यहाँ जन्मेकी थिइन् भन्ने पुल्ठो लगाउँछ। यताबाट प्रधानमन्त्री यस्तो कुरा भनेर हिँड्छन्। हाउसमा चाहिँ मनिष झा के भन्छन् भने अमरेश कुमार सिंहले विकास चाहिँ समानुपातिक र समुचित वितरण भएन भन्ने सन्दर्भमा जसरी त्यसो भने मुलुक लिजमा दिए पनि भयो त भनिएको कुरालाई एमालेका पिउसाहरूले चाहिँ ठुलो एउटा बवन्डरको विषयवस्तु बनाए। त्यसो भने अहिले नेपालको मधेसै ढिलो चाँडो छुट्टिन्छ भनिरहेको बारेमा तिमीहरूको भनाइ के छ भन्दा एमालेका पिउसाहरूको अनुहार कस्तो थियो त त्यहाँ? एक हप्ता पिटे नि मानिलिउँ एमाले नै राष्ट्रवादी हो कि भने जस्तो भ्रम त उनीहरूले त्यहाँ खडा गरे नि।
खडा गरे।
देवराजको अनुहार हेर्न लायक थियो कि थिएन?
अमरेश सिंह देशद्रोही हो भने
को रहेछ त देशद्रोही? कस्तो अनुहार थियो त देवराज घिमिरेको? अमरेशलाई लखेट्दा कस्तो थियो, हिजो कस्तो थियो? अब यस्ताको विषयमा पनि डिबेट विचार विमर्श गर्नु पर्यो भनेदेखि त्यो कसलाई सम्झाउने के भन्ने त? यो एउटा लज्जास्पद एउटा चरणमा आइपुग्यो नेपालको वाम राजनीति। अब मलाई त यसमा केही पनि अनौठो छैन, यिनीहरू स्वार्थका लागि पदका लागि जे पनि गर्ने मान्छेहरू हुन्, कम्युनिस्ट होइनन्, बेइमानहरू हुन् भन्ने मेरो पिएचडीको नै निष्कर्ष थियो। मलाई त केही पनि अनौठो छैन। तर जसलाई अहिले पनि भ्रम होला हाम्रो पार्टी कम्युनिस्ट हो, हाम्रा नेता कम्युनिस्ट हुन्, यिनीहरू क्रान्तिकारी हुन् इत्यादि, तिनका लागि चाहिँ यो सामग्री छ। मलाई त यसमा केही पनि अनौठो छैन। खालि मलाई लागेको अनौठो विद्या भण्डारीलाई के पुगेन छ, के चाहिएको विद्या भण्डारीलाई? अलिकति लाज विवेक भन्ने मान्छेमा हुँदैन? त्यसमा चाहिँ मलाई अलिकति अनौठो लागेछ। अब यो रामको छोरीको केपीको फलानुको यस्तो कुरामा त कस्तो स्थिति भइसक्यो ल हेर त। यो प्रश्न त्यहाँ उठाउनु पर्यो कि त अमरेशले कि त मनिष झाले, दुइटै झामार्गी छन्। यी एकदम झर्रो राष्ट्रवादी भन्नेहरू शिर निहुराएर बसेका छन्। देश कहाँ पुगिसक्यो? अब जसरी त्यो अशोक यादवले बोलिरहेछ, त्यो प्रहरीको एसपीलाई जसरी धम्क्याइरहेछ हेर्नु त कहाँ आइसक्यो, गम्भीर स्थिति।
उसको धम्की हेर्ने हो भने इन्काउन्टर गर्न लायकको छ त्यो अशोक यादवको धम्की, त्यो खालको छ क्या। एउटा टोले गुन्डा मात्रै होइन, डाकाको जस्तो शैली छ उसको प्रस्तुति हेर्दा,
अनि यहाँ त्यो नगिना यादव भन्नेको दुर्गा प्रसाईलाई इन्काउन्टर गरिदिन्थे भन्ने नि कस्तो छ त्यो चाहिँ?
त्यो पनि डेन्जरै हो।
त्यो दुर्गा प्रसाई बिचरा सिमानामा बसेर 5000लाई रोजगारी दिएर एउटा पहिचान लिएर बसिराखेकोलाई हेर्नुहोस् त के आरोपमा उनीहरू त्यहाँ जेलमा लिएर हाल्थे। त्यसलाई यिनीहरूले जेलमा लिएर राख्न सक्छन् त? आज हामीमाथि इन्काउन्टर हुन बेर छैन भाइ, यस्तो कुरा गर्नु हुँदैन। ठिक छ भाइ, तैँले क्रान्तिको नयाँ कार्यदिशा ल्याइस् भनिदिनुपर्छ, हामीलाई पनि त बचाउनु होला ज्यानलाई त, यिनीहरूलाई मात्रै बाँच्नु त होइन होला नि त।
डाक्टर साहब, अब यी सङ्कट यस्ता खालका त छँदैछन्, सँगसँगै अब ओलीको सत्ता सङ्कट पनि सुरु भयो, विश्वासको मत लिनुपर्ने स्थिति छ। नाउपा सरकारबाट बाहिरिएपछि त्यहाँ अर्को स्थिति पनि छ। काङ्ग्रेसभित्रको असमझदारीले ओलीलाई विश्वासको मत लिन चुनौतीपूर्ण हुन्छ भन्ने खालका अड्कलबाजीहरू पनि भइराखेका छन्। के भन्नुहुन्छ, यो के देख्दै हुनुहुन्छ अबको परिस्थिति?
त्यसो भने हाउस विघटन हुन्छ, हाउस विघटन हुन्छ।
फेरि
3 महिनाको अवधि अहिले पनि बाँकी हुन्छ केपी ओलीलाई। भाउजूले रविको ठाउँमा जानुपर्छ, रवि बाहिर आउँछन्। केटाहरूले कुरै बुझाएको छैन गाँठे राजनीतिको, चिनेकै छैन यिनीहरूले ओलीलाई। त्यसै कारण यो हुँदैन।
15 दिन गएर जेल बस्दाखेरि कस्तो हालत भयो धवल शमशेर र रविन्द्र मिश्रको। सरकार भन्ने मात्रै बाँकी रह्यो, त्यो पनि धवल शमशेरको त अनुहारै देखिनँ मैले त्यहाँ।
होइन, बयानमा त सरकार भनेकै छ, मैले डिटेल पढेँ डाक्टर साहब, उहाँहरूले दिएको बयान खेमराज सेडाईदेखि रविन्द्रसम्मको बयान पढियो।
त्यस कारणले ख्याल ख्याल नसम्झिनु, रात दिन यो समीकरण र गठबन्धनको कुरा नगर्नु, चुप लागेर यसरी नै यसलाई पूर्णतामा पुग्न दिनु, त्यसैमा तिमीहरूको कल्याण छ। होइन भने टोपबहादुर रायमाझी एक्लै भएको धेरै भइसक्यो, साथी हुन जाउला केटा हो।
ओली त्यति खतरनाक कदम चाल्न पनि तयार छन् डाक्टर साहब?
होइन गर्ने के त भने नि, अब मैले यति कुरा भने होइन, मेरो बाध्यता हो नि त। कुनै ओलीलाई गौरव बिगाउने मेरो चाहना होला र? मेरो बाध्यता हो यो। बाध्यताले ओलीलाई त्यहाँ पुर्याउँछ भनेको नि। जस्तो मानिलिउँ,
यो त हिजोकै पुनरावृत्ति भयो नि त, फेरि त्यसो भयो भने त।
अनि अहिले पो कुन सा अस्तिको पुनरावृत्ति छ त? यो पनि त हिजोकै पुनरावृत्ति होइन। जे प्रचण्डले गरे भोलि प्रचण्डले पनि त्यही गर्ने होला नि त, होइन? यसमा नयाँ के छ त? एउटै नयाँ के छ भने माकुनेलाई उनीहरूले भ्रष्टाचारको मुद्दामा ताने। अब अहिले हल्ला के छ भने बालोटारको फाइल पनि यहाँ आकर्षित हुन्छ भन्ने कुरा छ।
छ, उता वाइट बोर्डको पनि सुरु भयो भन्ने छ, वाइट बोर्डको चर्चा गर्ने।
अब त्यो भयो भने त झन् चाँडो त व्हाइट बोर्ड कसले खाएको त? त्यो त भाउजू भए ठाउँमै पुग्छ। पर्सि भुटानीको कुरा होला। त्यसकारण जति यिनीहरू यसलाई गिजोल्छन् त्यति नै यिनीहरूको लागि खतराको घन्टी बज्छ। यदि आफ्नो कल्याण चाहन्छन् भनेदेखि यो काङ्ग्रेसवाला पनि जो भ्याउ भ्याउ गर्ने काङ्ग्रेसहरू छन् नि, यो आश्चर्यको तत्त्व रहेछ क्या यो काङ्ग्रेस भन्ने। माओवादीसँग गठबन्धन भयो यो पनि भएन भन्छ, एमालेसँग गठबन्धन यो अनि हुने के त? सही कुरा त देउपाले मात्रै गरेको छ, यो त बाध्यता हो, गठबन्धनको विकल्पै छैन। यही हो नि त सत्य। सरकार बनाउनु गणित चाहिन्छ, गठबन्धन नगरिकन गणित मिल्दैन।
अब देउवा 84सम्मै जान्छ यो गठबन्धन भनिरहेछन्।
यो एकदम परिपक्व लाइन हो नि त। सबै बिगारेको त प्रचण्डले होइन। त्यत्रो उनलाई प्रधानमन्त्री हुन मन थियो, त्यत्रो उनलाई केपीलाई रोक्न मन थियो भने त्यही गठबन्धनलाई आदि आदि गरेको भए त बाँकी केही पनि कुरा यति बेलासम्ममा ओली किनारा लागिसक्थे क्या। यहाँ त फेरि ओली बिउतिने खतरा भयो। सत्ताबाट बाहिर ओलीलाई राखेर चुनावमा जाने भने डेफिनेट एमाले बहुमत ल्याउँछ। यो हो नि त कुरा त। यो सबै कसले गर्दा आएको त? मुख्य कुरा चाहिँ यो हो। मैले देख्दा यो सबै बिगारेको प्रचण्डले हो। शेरबहादुर जस्तो सुधो नेता, भाउजू जस्ती प्यारी राजमाता हुँदा हुँदै जोरी खोज्नुहुन्छ। अब अहिले पनि फेरि हात उठाउनु त कहाँ हो कहाँ हो, किचकिच गरिरहेछन्, किचकिच गर्यो किचकिच गर्यो। यति पनि थाहा नपाएपछि कसरी नेतृत्व हुन सकिन्छ? त्यहाँ हो नि त त्रुटि। सुध्रिने हो भने अब यस्तैमा जिन्दगी बिताउने हो भन्दा त ओह्रालो लागेकै छ, लागिरहन्छन्। खालि हामीलाई पीडा के हुन्छ भने जनताले अझ दुःखै पाइरहेछ, अझ दुःख पाउँछ जनताले। त्यसमा
यो नाउपा सरकारबाट बाहिरिनुको कारण चाहिँ के हो, के देख्नुहुन्छ यसको अन्तर्य? प्रचण्डकै मसलाले काम गरे हो?
अब त्यहाँ के उनीहरूको पनि लोग्ने स्वास्नीको झगडा छ। अब यसो गरेर स्वास्नी तान्ने हिसाब हो कि ओलीको, जहाँ लोग्ने स्वास्नीकै बिचमा झगडा हुन्छ भने अब राजनीतिक दलहरूको बिचमा त के भरोसा भयो र नेपालमा?
अब ओलीसँग भेटघाट गरे रेशम चौधरीले भन्ने कुरा पनि आइराखेको छ।
अब ती त्यस्तो हुनसक्छ, तुरुन्त त्यसो भने लो फल्नु भनिदिने हुनसक्छ। यिनीहरू त ब्ल्याकमेलिङ गरेर होइन, जेलभित्रै बसेर चाहिँ स्वास्नीलाई चाहिँ सांसद बनाउने, सभामुखलाई ती ल्याएर ढोग्न लगाउने भनेपछि कम स्ट्रेन्थ त रेशम चौधरीको पनि होइन। अब ऊ अफ्ताब आलमको हामी प्रकरण देखिरहेछौँ। आज एउटा ज्यानमाराका लागि न्यायमूर्तिहरूले आफूलाई लिलाम गरिदिए बजारमा। कहाँ छौँ त हामी? अब महाअभियोग लगाउने कि नलगाउने, एक शब्द चाहिँ अमरेश कुमार बोले भनेदेखि सिङ्गो एमालेको पङ्क्ति जुरुक जुरुक उचालिन्छ त्यहाँ। ढिलो चाँडो तराई चाहिँ नेपालको रहँदैन भन्दा शिर निहुराएर बसेका हुन्छन्। वाह क्रान्तिकारी, क्या भयङ्कर है यिनीहरू। त्यसकारण मैले त्यही बेला भने अमरेशले त्यस्तो कुरा केही भनेको छैन है, त्यो सापेक्षतामा मात्रै छ। मैले झम्टिन आए लालबुझक्कडहरू, अब त चुप, एक शब्द बोल्दैन अब। यस्ता क्रान्तिकारी भए हाम्रो देशमा।
डाक्टर साहब, यो यी भए राजनीतिका कुरा, अब अर्को दैवी विपत्तिका कुराहरूले पनि जनतालाई एकदमै तबाह बनाउने खालको स्थिति देखा पर्यो। वर्षा सुरु नहुँदै एउटा ठुलो दुर्घटना बिहोर्नु पर्यो हामीले। 3 प्रहरी र 6 चिनिया नागरिकसहित 18 जना सम्पर्कविहीन भएका छन्। भोटेकोशीको बाढीले मितेरी पुल समेत भत्कायो। चीनसँगको सम्बन्ध विच्छेद भएको छ, सडक सम्पर्क अहिले विच्छेद भएको स्थिति छ र नाकामा राखिएका सवारी साधनहरू समेत सहित अन्य सामग्रीहरू समेत बाढीले बगाएको स्थिति छ। अब यो बाढी बर्खामा बाढी आउँछ, जटिलताहरू हुन सक्छन् भनेर यो पूर्व तयारी सरकारले कहिले पनि गर्न सकेको छैन। कुन क्षेत्र बाढीग्रस्त हो, कहाँ बस्नु उपयुक्त छ, कहाँ भण्डारहरू राख्नु उचित छ, कहाँ छैन भन्ने कुराको छिनोफानो या त्यो बारे अध्ययन कहिले पनि सरकारले गरेको देखिएन। यो बाढी र बाढीले दिएको पाठबाट कहिले पनि नसिक्ने जुन परिपाटी छ सरकारको, यसलाई कसरी लिनुहुन्छ र के सुझाव दिन चाहनुहुन्छ डाक्टर साहब सरकारलाई?
अब सरकार राजनीति, सरकार रात दिन अस्तित्वमा लडिआएको पाइन्छ नेपालको। झन्डै झन्डै पृथ्वीनारायण शाहको निधन यता अहिलेको अन्तरालमा पञ्चायतको 30 वर्षलाई छोड्ने हो भनेदेखि यस्तै कुरामा सरकारको अलमल देखियो। त्यो 30 वर्षमा चाहिँ यस्ता कुरा अलिक कम भएको हुनाले हामीले पूर्वाधार, पूर्व पश्चिम राजमार्ग, सडक सञ्जाल, महत्त्वपूर्ण संरचनाहरू पायौँ। त्यस यता फेरि त्यही कथा चालु छ। अब हामी चाहिँ भोटेकोशीको कुरा गरिरहेछौँ, नखु खोलाको बिचमा परेका 3 जना मान्छे जसरी गएको बाढीमा ज्यान गुमाउन बाध्य भएका थिए, त्यसले हामीलाई अहिले पनि पीडित बनाइराखेको हुन्छ। तर सरकारले यतातिर सोच्ने जस्तो उसको एउटा मेगा प्रोजेक्टबाट ऊ सोच्दै सोच्दैन। सुकुम्बासी समस्या हाम्रो आँखाको अगाडि छ, सडकको
अब अरू बाढीले के गर्ने हो भन्ने खालको चिन्ता छँदैछ, तर पूर्व तयारी चाहिँ कहिले पनि गरेको पाइँदैन।
होइन, ऊ त्यतातिर सोच्दै सोच्दैन। उसलाई खालि मेरो सरकार के हुन्छ, कसलाई मन्त्री बनाउने, कसकी स्वास्नीलाई मन्त्री बनाउने, कुन नेतालाई कुन मन्त्रालयको गाडी दिने, को राजदूत हुने, कहिले विश्वविद्यालय खोल्ने, त्यहाँ कुनलाई भिसी बनाउने, योमा मात्रै उनी व्यस्त देखिन्छन्। काहीँ पनि त्यो जस्तो अघि हामीले नगरपालिकाको कुरा गऱ्यौँ, अब धाइरहेछन्। अब हिजो कोहीसँग नभेट्ने, मै राजा हुँ भने जस्तो गरेर लिफ्ट पनि अलग बनाएको भन्ने हल्ला सुन्थ्यौँ। अब अहिले उनी कहिले चाहिँ राजमातालाई भेटिरहेका हुन्छन्, कहिले राजाबाबुलाई भेटिरहेका हुन्छन्, छटपटाइरहेका हुन्छन्। अब नगरपालिका के गर्दै होला त अहिले भनेपछि त्यो रोग त्यहाँ पनि आइपुग्यो। अन्यथा जुन एकाध वर्ष बालेन शाहले काम गरेका थिए त्यसको परिणाम नगरपालिकाले देख्यो नि त। न्यु रोड विस्तारित
धेरै राम्रा कामहरू गरे,
भयो नि त, किनभने उनले बजेटको लागि लडाइँ गरिरहनु पर्दैन थियो। अब बजेटै माथिबाट काटिदिने बित्तिकै त तल मुहान सबै सुकिहाल्यो, अब छटपटाउनु पर्यो नि त। कान्छाराम छटपटाइरहेको थिए नि त, सुनिल शर्माको कथा पनि त्यही हो, यो झोले बजेट हो भन्थे नि त। त्यसकारण नेपालका राजनीतिज्ञहरू नीतिलाई लिएर, विचार विमर्शलाई लिएर, छलफललाई लिएर अन्तर्दलीय संवाद गर्नु, बौद्धिकहरूलाई राख्नु, योजनाविदहरूलाई ल्याउनु। अब बर्खाको कुरा पहिल्यैदेखि भनिरहेको छु, योचोटि अस्वाभाविक बाढी पहिरो हुन्छ भनेर अब आयो नि त। अब उत्तरे चाहिँ अवरुद्ध भयो, अब त्यो पुल कहिल्यै बन्दैन अब, किनभने त्यताबाट कम्युनिजम आउँछ भन्ने बुझाइथ्यो यिनीहरूको माग पुरा भयो, प्रकृतिले पनि हेरिदियो, मितेरी पुल कहिले पनि बनिँदैन, यताको सडक कहिले पनि जुडिँदैन। अब काठमाडौँबाट पूर्वका नेपालीहरूले जसरी जीवन कुनै न कुनै रूपमा पारीसँग जोडेर चाहिँ चलाइरहेका थिए, अब के गर्छन् होला, मलाई यहाँ चिन्ता भयो। केही उपाय छैन, देशभित्र केही पनि उब्जिँदैन, देश बाहिर सम्पर्क विच्छेद भयो। त्यहाँ चाहिँ मलाई अलिकति चिन्तित बनाइराखेको छ। होइन भने प्रकृतिले पनि यिनीहरूलाई हेरिदियो, भ्याउसो भएको थियो क्या मितेरी पुल, ला भनिदियो हानिदियो। चिनले त्यो पुल कहिले पनि बनाउँदैन, हाम्रो बुत्तामा त्यो छैन। त्यहाँ बेली ब्रिज पनि बन्ला जस्तो लाग्दैन मलाई लाग्छ, त्यो एकदमै अनकन्टार ठाउँमा छ। त्यो
त्यो फेरि लामो दूरीमा छ।
दूरी त लामो छैन, म पुगेको छु त्यहाँ, तर भूगोल खतरा छ त्यो। यिनीहरूलाई काउसो भएको थियो कि कम्युनिस्ट भन्ने, चारैतिर हँसिया हतौडा मात्रै देख्थे उनीहरू। ला भनिदियो प्रकृतिले पनि, नरहे बाँस नबजे बाँसुरी।
अब लाग्नुपर्छ ठोरीतिर, रामतिर, लक्ष्मणतिर लाग्नुपर्छ। प्रधानमन्त्री पनि त्यस्तै पाएका छौँ हामीले। बडा गजब भयो योचोटि चाहिँ। तर त्यहाँका जनता देखेर एकदम माया लाग्छ, उपाय केही छैन। अब 400 जना चाहिँ लेबरहरू उताबाट आएको सामानलाई ढुवानी गर्नको लागि तैनात हुन्छन् त्यहाँ 400। अब तिनीहरूले के गरी खाने
कति त बाढीमै पऱ्यो होला, बेपत्ता छन् मान्छेहरू, ठुलो धनजनको क्षति भएको छ। अब यो सरकारमाथि चाहिँ भरोसा सकिएको हो डाक्टर साहब नागरिकको
होइन? अब सरकार त यो जागिरेहरूको एउटा जत्था हो होइन। के कुरा गर्ने बाबु, हामीले देखिहाल्यौँ प्रतिनिधि सभाको सुशासन समितिको हरकत।
हरकत। अहिले छानबिन समिति के के बनिरहेछ, फेरि
अब त्यो त बाई प्रोडक्ट हो, मुख्य कुरा त्यहाँ उनीहरू केसम्म गर्दा रहेछन् भन्ने कुराको रहस्य त खुल्यो नि त।
खुल्यो।
जहाँ त्यो तहमा त्यस्तो हुन्छ भने अब यिनीहरूकै प्रतिनिधिमूलक संस्थालाई सरकार बनाएका छौँ हामीले, जहाँ नेताले आफ्ना छोरी बुहारी स्वास्नी लगाएर थुपारिदिएको छ, त्यसलाई सरकार भन्नु नै बेकार हो नि त। त्यो जागिरीहरूको जत्था हो, जागिरीको के संस्कार हुन्छ भन्ने कुरा अब अघि पनि हामीले उल्लेख गऱ्यौँ। प्रहरीको मनोदशा यही छ, अरूहरूको मनोदशा पनि यही नै छ। त यसबाट त हामीले आशा गर्नुपर्ने अवस्था स्थिति केही पनि छैन। यो नेपाली जनताको दुर्भाग्य हो, तर यही नै हाम्रो नियति हो। किन उनीहरूलाई त्यहाँ पुर्याइदिएको हामीले नै हो। अब विकल्पमा सोचौँ न भनौँ भने नयाँ पनि देखिरहेको हुन्छौँ। दुर्भाग्य हो यो देशको, यो नियति हो। यसलाई हामीले सामना गर्नुको केही पनि विकल्प छैन कि
यसमा नागरिकहरूले कसरी सोच्नुपर्छ डाक्टर साहब?
होइन। उनीहरूले त आफूलाई पहिला नागरिक बनाउनु पर्यो। सचेत नागरिकले मात्रै सचेत भूमिका खेल्न सक्छ। अब सम्भव हुन्छ भने त्यो बाटो लिनु पर्यो हामीले, तर सम्भव होला जस्तो मलाई लाग्दैन। किनभने उनीहरू पनि एउटा न एउटा स्वार्थबाट चाहिँ, जस्तो राजाको जन्मोत्सवमा त्यत्रो भिड देखियो त्यहाँ होइन, त्यही भिड ख्वाप लगेर राजाको कुरा गर्ने दललाई खनाइदिए पनि त हुन्छ, गर्दैनन् उनीहरू। ख्याप भोट लगेर माओवादीलाई हालिदिन्छन्, जय जयकार राजाको गर्छन्। यो पनि त अनौठो छ नि। हामीलाई हिन्दू राज्य चाहिन्छ भन्छ, कमल थापालाई भोट हाल्दैन। सङ्घीयता हुँदैन भन्छ, चित्रुकेलाई एक भोट पनि हाल्दैन। अनि खोइ मिल्यो त भन्छ, सबभन्दा भ्रष्टाचार लगेर खनाइदिन्छ।
भ्रष्टाचारी भए काङ्ग्रेस एमाले भन्छ, भोट त्यही लगाएर खनाएको खनाइदिएको छ,
हो, यो कुरा सम्भव हुन्छ भने जनता जनार्दन हो, बुझ्ने कोसिस गर।
होइन भने भारी बोकौँ।
होइन भने यो नियतिको खेल हो, अलिक दिन हामीले दुःखै पाउनु पर्ला जस्तो लाग्छ मलाई।
हस् डाक्टर साहब, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।